अनि यो चाहिँ यसरी लगाउन गइरहेको छु। अब कस्तो हुन्छ हेर्दै जाउँ है त साथीहरू। मैले चाहिँ मसलाहरू सबै लगाएर पाकिसक्यो है यो। अब यो सँगसँगै अब चामल पनि मलाएको छु एकैचोटि है। चामल पनि भिजाएको छु। चामल चाहिँ मैले कम है, यति नै, धेरै त छैन, हल्का है। यो किनकि अब बुढाबुढी मात्रै खाने, एकदम पिरो छ है। ल, साथीहरू, मैले नि खाएँ त तिते। तिते फुलको है, मिठो हुन्छ है, दामी भयो। साथीहरू है, अनि म चाहिँ अब दसैँको लागि रेडी गर्नु गइरहेछु। यो चाहिँ अब है, उता लानुको लागि नानीको लुगा है, रेडी अहिले गर्नु पऱ्यो होइन। मेरो अब नानीको अहिले गर्छु भने भोलि मेरो गर्छु है। अब अहिले चाहिँ साथीहरू, मेरो चाहिँ प्याकिङ भइसक्यो है। अनि अब यस्तै हो, अझै आधी सामान प्याकिङ हुनु बाँकी नै छ है। त्यस्तै हो साथीहरू, राति पनि धेरै भइसक्यो, सबै हामीले खानासानाहरू यताउति खाइसक्यौँ है। फेरि पनि आएँ, welcome to my vlog है त साथीहरू। अनि कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अनि सबैजनालाई सेवा सेवा र भन्दै म फेरि अगाडि बढिरहेको छु है त। है, बिहान पनि भ्लग बनाएको हजुरहरूलाई मैले राखिसकेको छु। यो चाहिँ म भोलि नै, भोलि न पर्सि कहिले हुन्छ त, भ्याइहाल्यो भने त भोलि नै गरिहाल्छु होइन। अनि हेर्दै जानु होला है, कोही बेला ढिलो हुन्छ भने कोही बेला छिटो पनि हुनसक्छ। अब दसैँ पनि आयो नजिक है साथीहरू है, अनि त्यही भएर अब भिडियोहरू त अब लगातार हल्का बनाउँदै पनि जानु पऱ्यो नि त, अब के कसो हुँदैछ है। भर्खर हुन त आन्दोलन पनि अब कता कता त भइ नै रहेको होला सायद है, कतातिर अब अझै पनि उयो शान्ति त भएको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। यसो अब टिकटकमा हेर्दा ओर्दा चाहिँ है, र पनि ठिकै छ। यो सबभन्दा अब मेन कुरा भनेको चाहिँ अलिक शान्ति होस् है, छिटै राम्रै होस् र सबैजनालाई चाहिँ दसैँको अग्रिम शुभकामना भन्दै अहिले नै है दिँदैछु। र अब जाने बेलामा पनि, म इन्डिया जाने बेलामा पनि म हजुरलाई दिनेछु है त। अनि अब त इन्डियाको सासु ससुरा छ, टिका त लाउनु जानुपर्ने नै भयो होइन। अन्त यहाँ मेरो पनि आमा हुनुहुन्छ, अब आमा भए पनि मेरो चाहिँ अब किनभने यसपाला चाहिँ उतै जानुपर्ने नै भयो। अब यत्रो वर्षपछिको नाति भएको छ, अनि त्यसपछि त नातिलाई हेर्नु एकदम उत्सुकता हुनुहुन्छ होइन, अनि त्यही भएर जानुपर्ने नै हुन्छ है। म चाहिँ अब पछि चाहिँ यहीँ बस्ने चाहिँ अब यसपाला चाहिँ उतै नै मनाउने छौँ है। अर्को पालि चाहिँ यतै सायद हुन्छ होला म होइन। अब आमाको हातको टिका लाउनु पर्ने हुन्छ, मैले पनि थुप्रो वर्ष भयो आमाको हातको टिका नलाएको है, यता माइतीको। अनि त्यही भएर है त साथीहरू, अनि के कसो हुँदैछ है, म चाहिँ अलिकति अब तिते बनाउन गइरहेछु, तिते पनि हुँदैछ है। अब म रेडी गरिरहेको छु हजुरलाई होइन, देखाउने छु। अनि हजुरलाई भनिसकेको थिएँ म तिते पकाउँछु भनेर। तिते भनेको अब त्यो कुखुराको प्वाखहरू डढाएर मासुको के के जाति के के गर्छ कुखुराको होइन। तर मेरो चाहिँ के छ भने नि साथीहरू, फुल है, फुल छ, फुल चाहिँ अब मैले फुलको चाहिँ बनाउन गइरहेको छु ल, तिते फुलको है त। हेर्दै गर्नु होला कसरी हुन्छ। साथीहरू है, मैले चाहिँ पकाएको आधी आधी मात्रै देखाएँ, कति होइन, पुरै देखाइराख्नु भनेर नि। पाक्दैछ है। मैले चाहिँ खुट्टा, पखेटा, टाउको है, अनि के भन्छ, घाँटीहरू है, हड्डीखुट्टीहरू सबै मिलाएर अनि पकाएको। यो चाहिँ के हो भने नि, तिते बनाउनु लाग्यो ल साथीहरू। अनि यति छ, दुईजना बुढाबुढीलाई पुग्छ मजाले है। अब यसमा चाहिँ मैले अब यसको उयो चाहिँ अब पोलेको प्वाखहरू पोलेको लाउँछ नि त नि साथीहरू। अब त्यो चाहिँ छैन, त्यो नभएपछि चाहिँ मैले तिते फुल लगाउनु गइरहेको छु ल। यो तिते फुल हो है साथीहरू, तपाईँहरूलाई थाहा छ होला नि होइन। मैले चाहिँ भिजाएँ, अब भिजाउँदा चाहिँ यस्तो कलर आयो है। अब मैले चाहिँ भिजाउनै पऱ्यो, अलिकति मैला हुन्छ भनेर मैले चाहिँ भिजाएको छु है थोरै है। त्यो पनि भुटिदिइहाल्छु ल, फेरि अब धेरै भिजाउनु मिलेन। सफाको लागि मैले होइन, फोहोर मैलाहरू हुन्छ नि त कति भनेर नि, यही लगाइदिएँ ल। गुन्द्रुक मात्रै सुकिरहेको थियो है, अझै छ है। अनि यो चाहिँ यसरी लगाउन गइरहेको छु। अब कस्तो हुन्छ हेर्दै जाउँ है त साथीहरू। मैले चाहिँ मसलाहरू सबै लगाएर पाकिसक्यो है यो। अब यो सँगसँगै अब चामल पनि मलाएको छु एकैचोटि है। चामल पनि भिजाएको छु। चामल चाहिँ मैले कम है, यति नै, धेरै त छैन, हल्का है। यो किनकि अब बुढाबुढी मात्रै खाने, एकदम पिरो छ है, मैले धेरै पिरो लगाएको छु।
नानीले खाँदैन नि त, बुढाबुढी मात्रै यो तिते खानेलाई मैले बनाएको है त साथीहरू। फर्स्ट टाइम है साथीहरू, म त अब जस्तो हुन्छ त्यस्तो बनाइदिन्छु है, जस्तो आउँछ त्यस्तै बनाउँछु। अब हजुरहरूले कसरी बनाउनुहुन्छ है, आफ्नो स्टाइलले है, त्यही त हो। जसरी भयो भने त आखिर घुमिफिरी त आखिरी रुम्चे टार भने जस्तै नै हो है। पकाउनु त अब पाक्नु त त्यसरी हो, खानु पनि त्यही भुँडीमै जाने हो आखिरी है। अनि म चाहिँ यसरी पकाउनु गइरहेको छु ल। अब यो पाक्छ होला, अनि त्यही भएर है त। ल त साथीहरू, गर्नु होला है। साथीहरू, म चाहिँ अब तातो पानी लाउनु गइरहेको छु ल। अब यति होस् हो होइन, फेरि हाल्छु है। अलिक गिलो बनाउनु पर्छ है, अझै पानी लाउनुपर्छ यसलाई। अहिले चाहिँ यति होस्, अझै थप्छु पानी है त। बुढी बुढाबुढी खायो नि आज यो, न त बेलुका त खाँदैन थियौँ साथीहरू। यो चामल चाहिँ खेतीको चामल है, यो छिटो गिलो हुने खाले चामल है साथीहरू। नानीको लागि गिलो भात पकाउनुको लागि ल्याएको नि त, गिलो हुन्छ नि त यो चामल, त्यही भएर है त यही पकाएको है। एकछिन छोप्छु है त, कतिको हुन्छ हेरौँ। साथीहरू, सुक्यो है। अब फेरि म यसमा पानी एक कप हाल्नु गइरहेको छु ल। एक मुठी चामल भिजाएको भने त साथीहरू कति हुँदो रहेछ, बाफरे। म त अझै बुढोले कति हुन्छ भनेर जहिले सोध्छ क्या मलाई, म त अन्दाजमा यति हो भनिदिन्छु नि त। भएन, योभन्दा धेरै चाहिँ भएन। उसले त झन् धेरै पो निकालिरहेको थियो अझै। अझै बढ्छ साथीहरू, यो चामल त बढ्ने खाले रहेछ कि। एक मुठी मात्रै छ, यति थोरै छ। ल, अहिले देखाउँछु है त साथीहरू है। आज त धुम्म धुम्म जस्तो भइरहेछ है, अँध्यारो भयो, राति भइरहेछ है। र पनि हजुरलाई फोटो खिचिरहेको छु। अब के गर्नु, मजा आइरहेछ है। यस्तै हो, मेरो घरबाट देखिने दृश्य यही हो, अँध्यारो उध्रो। ल त, ल, मेरो घर त अब यस्तै हो है, अँध्यारोमा देखिने भनेकै यस्तै छ, सानोतिनो घर। ल साथीहरू है, अब रात परिसक्यो, अब हामी खाने बेला भइसक्यो है। बुढा कतिखेर आउनुहुन्छ, नानी लिएर घुम्नु गइरहनु भएको छ नि त। अब आएपछि चाहिँ खाने भनेर सोच्नु छौँ। त्यही भएर अब यो फुलहरू चाहिँ साथीहरू है बिजोग हुने पऱ्यो है। तर पनि मेरो भाउजूहरू बस्नुहुन्छ यहाँ है, भाउजूलाई छोडेर जाँदैछु, भाउजू दाईहरू आउनुहुन्छ होला सायद, अनि आएर बस्नुहुन्छ। घरको रेखदेखदेखिको सबै। अब कुकुर पनि यहीँ छ, अनि कुकुरलाई पनि अब यहीँ छोडेर जानुपर्ने हुन्छ हामीले होइन। अब आइहाल्छौँ हामी होइन, दसैँ तिहार पछि त आइहाल्छौँ। त्यही भएर है त, जे जसो हुन्छ अब दुःख सुख त गर्नु पऱ्यो, अब दसैँ तिहार त मान्नै पऱ्यो होइन। अब बल्ल बल्ल आएको चाड, त्यही हो साथीहरू। ल त, हेर्दै गर्नु होला है त। आज एकदम जाडो जाडो छ, कुल कुल पनि छ है, मजा आइरहेछ त। त्यही भएर हामीले चाहिँ नि उयो बनाएर खान गइरहेको छौँ नि त तिते, त्यही भएर त हजुरहरूले हेर्दै गर्नु होला है त। साथीहरू, यो चाहिँ तिते है मेरो, कुन हो मेरो, यही होइन सेतो, यो तिते है। पानी त सुकेछ हौ साथीहरू, अलिक धेर बनाएको थिएँ। अनि नानीलाई पनि भात खिलाउँदैछु है, नानीलाई त हातले खिलाइदिन्छु, दाल भात आलु चना है। म चाहिँ अब एकछिनमा खान्छु है त, पहिला नानीलाई खिलाउँदै खान्छु। ल साथीहरू, मैले नि खाएँ त तिते। तिते फुलको है, मिठो हुन्छ है, दामी भयो। तितेमा पिठो लागेको थियो। पाएछ त मजाले नि, मिठो भएछ।
मिठो भयो।
अब इन्डियामा खानुपर्छ नै। न बाबा सानो देब्रे हातले खाँदैछु साथीहरू, किनभने दाहिने हातले छोरा खिलाउँदैछु। राजा, यता आऊ। पानी पर्दा पर्दा साथीहरू लुगा नि नसुकेर आज भर्खरको ए दिउँसो सुकाएको लुगा सुकेको छैन। न राजा, यता आउनुहोस्। खुट्टा के गरेको हौ, के गरेको? यता आउनु, बिचरा आउनु खोज्छ। न न न न आमा, पानी त हाल्नु नि, सकाइसकेको छ। न न राजा, राजा, न ल खाऊ न। आया मारो। मेरो गुड बोय पो त, मेरो गुड बोय। कस्तो मिठो भयो, धेरै दिनपछि खाएको, अस्ति पनि खाएको थियौँ। आउनुहोस्। मैले घिउ पनि हाल्छु बुढो, त्यहाँदेखि मिठो भयो नि झन्। न, तिमीलाई पनि त्यहीँबाट दिएको न। खाले खाले, अलिकति भनेपछि चाहिँ आँ गर्छ, के बुझ्छ नि अलिकति भन्दा चाहिँ। पान पान देऊ न, पानी देऊ न।
पानी त्यहाँ देखिनास्?
पानी देऊ न यता भनेको, हे भगवान्, नानीलाई। त्यसले तेह्रमा कोट्टाको कोटाइछ यो पिरो हातले। साथीहरू, अब चाहिँ खाने, मैले नानीलाई खुवाइसकेँ है, काटेर गरेको है। अब चाहिँ मिठो भयो साथीहरू। पिरो भयो। सक्नु आँट्यो बाबा, अब चुत्ता गर्ने ल। तितो सत्य मिठो मिठो भयो। सक्यो साथीहरू है।
साथीहरू है, अनि म चाहिँ अब दसैँको लागि रेडी गर्नु गइरहेछु। यो चाहिँ अब है उता लानुको लागि नानीको लुगा है रेडी अहिले गर्नु पऱ्यो होइन। मेरो अब नानीको अहिले गर्छु भने भोलि मेरो गर्छु है। अब अहिले चाहिँ नानीको रेडी गर्नुपर्ने छ। मेन भनेको चाहिँ अब जाडो आयो है। यो चाहिँ ठुलो ठुलो लगाएको छैन एकताल पनि लुगा है। यो सबै गिफ्ट आएको लुगाहरू है साथीहरू। अनि यसरी चाहिँ काम लाग्ने रहेछ क्या साथीहरू। स्टेप बाई स्टेप लुगाहरू भयो भने चाहिँ एकदम काम लाग्छ। अब प्रायःले सानै छ भनेर सानै नै ल्याइदिनु भएको हुनाले चाहिँ कति लुगाहरू चाहिँ अब खेर गयो क्या। नानी ठुलो भयो नि त, एकैचोटि अब ठुलो ठुलो हुँदै गयो है नानी। अनि कति त अब आधी उधी लगाएको छ, आधी नलगाएको त्यत्तिकै छ है नयाँहरू। अब त्यत्तिकै त भयो, के गर्नु होइन। अनि त्यो त्यत्तिकै राखेको छौँ। यो चाहिँ नयाँ नयाँ लुगाहरू छ है, नयाँ लुगा। यो त ठुलो हुँदा मात्रै अब लगाइदिने भनेर नि। अब यो चाहिँ ठिक्कै अब 1 वर्ष लाग्छ, 1 वर्षको लुगा ठिक्कै रहेछ होइन। अब यही हामीले लिएर जानेछौँ है। जाडोको लुगा हो यो है त साथीहरू। म रेडी गर्दैछु नानीको लागि। यो हाइनेको, यो पनि, यो टी सर्ट हो, यो पनि खै नयाँ छ है, यसलाई पनि हामीले गरेको छैनौँ। होइन, सिलप्याकै छ है साथीहरू। अनि आर्मीको यो पनि रहेछ है मेरो छोराको। ए, यो चाहिँ युकेबाट आएको है साथीहरू, युकेबाट आएको। यो पनि 1 वर्ष ठिक्क हुन्छ, 1 वर्ष पनि पार हुन्छ होला। यो पनि प्यान्ट है त साथीहरू, ठिक्क हुन्छ। अब चाहिँ छोरालाई ठुलो छ। अझै छ लुगाहरू, अझै म निकाल्छु है त, हेर्दै गर्नु होला। ल साथीहरू, यो चाहिँ देखाइसकेँ मैले तपाईँहरूलाई है। यो चाहिँ रेडी बनाइसकेको छु। हुन त अब नानीको लागि नै धेरै लानुपर्ने हुन्छ होइन, केटाकेटीहरू अब भुइँमा खेलिराख्ने हुन्छ नि त, अनि त्यही भएर है। अनि अरू पनि छ है यहाँनिर पनि। जाडो, अब जाडो लाग्छ, छोरो पनि जाडोमै जन्मेको, जाडोमै मङ्सिरमा है। अनि उसको लागि चाहिँ अब रेडी गर्नु पऱ्यो नि त, तयार है। अनि यहाँ पनि छ है, सबै रेडी, सबै गिफ्ट आएको है, गिफ्ट युकेबाट गिफ्ट आएको है यो है नानीको लागि। कस्तो मजाको न, बच्चाहरूको लुगा यति राम्रो हुन्छ। ओ my God, कति सफ्ट क्या है। ल, भालु जस्तो छ हौ सेम यो त। ओ my God, यहाँसम्म हेर्नु न, कुचु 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 अरे। ल, यो पनि है छोराको लागि भइहाल्यो। अब किन्नु पर्दैन छोरोलाई है, सबै छ, रेडी छ सबै अब है। अनि यहाँ पनि छ है साथीहरू, यहाँ पनि है। बच्चाहरूको लुगा कति क्युट क्युट हुन्छ, ओ my God है, आफ्नो सानो हुनु नि जस्तो क्या है। नाना, मेरो बाबाको नाना है। अब यसरी प्याकिङ गर्दैछु है साथीहरू। यतिकै राख्नु त पर्यो, जाडोको जाडोको अब यति है। ए, यहाँ पनि देख्नुभयो होला, यहाँ पनि छ, कुचु कुचु। कस्तो बाक्लो बाक्लोहरू छ साथीहरू है। अब युकेतिर त जाडो हुन्छ अरे नि त, अनि त्यही भएर है बच्चाहरूको लुगा पनि जाडो जाडोहरू मात्रै लगाइदिनु हुन्छ अरे नि त उता पनि। अनि त्यही भएर जाडोको लागि नि सम्झेर गिफ्ट ल्याइदिनु भएको किनेर है त। ल है त, thank you so much है मेरा माइजूहरूलाई है त। अब म यति राखेँ है त। अब यो लानुपर्ने हुन्छ मैले है, यो रेडी चाहिँ राख्नुपर्ने। ओ my God, यत्तिकै है। अनि साथीहरू, यति चाहिँ भइहाल्यो है। अब हामी बस्ने भने 1-1.5 महिना बसिन्छ, नभए 2 महिना है, कति हुन्छ होइन। अब त्यसलाई घर बस्दा त चाहियो। अनि चिटिक्क परेको, यो चाहिँ मेरो बहिनीको गिफ्ट है त। चिटिक्क परेको, हेर्नु न, सानो छ। सायद खुट्टामा हुन्छ होला, यत्रो ठुलो खुट्टा भइसकेको छ है। ए, अनि अब यो भइहाल्यो होइन, हजुरलाई एउटा एउटा देखाएँ ल। अनि यो जुत्ता कति राम्रो नि, ओ my God.
यो पनि कोरियाबाट आएको गिफ्ट, मेरो बुढाको साथीले गिफ्ट ल्याइदिनु भएको है। यो चाहिँ उहाँको साथीले ल्याइदिनु भएको कोरियाबाट। Thank you so much उहाँलाई है त। अनि यो गिफ्ट है। अनि अर्को छ है। अनि यो छ है, यो पनि युकेबाट आएको है त साथीहरू। यो पनि युकेबाट आएको है। कस्तो मजाको क्युट क्युट बेबीहरूको लुगा जुत्ताहरू देखेर है साथीहरू, आफ्नो सानो हुने नि जस्तो लाग्छ क्या। ल, अब चाहिँ यही लगाइदिने हो हामी चाहिँ साथीहरू यसपालि। अब यो एउटा छ है, यो देखाउँदिनँ म, उतै देखाउँछु ल। यो चाहिँ किन भने नि, यो चाहिँ तिहारको स्पेसल हो मेरो छोरालाई है। अब छोरालाई लगाएर नि देखाउने हो क्या यो चाहिँ है त, कस्तो देख्दो रहेछ भनेर। त्यो चाहिँ सरप्राइज है साथीहरू। तिहारमा चाहिँ अब कस्तो हुने भनेर तिहारको लागि किनिसकेको। यो चाहिँ तिहारमा दसैँमा त अब जस्तो प्यान्टहरू लाउँदा पनि भइहाल्यो होइन। यो चाहिँ तिहारको लागि स्पेसल है त। यो चाहिँ अहिले नदेखाउनु भनेछ होइन, दिदीको छोरीले, उसले दिएको है यो पनि यो। अनि त्यही भएर यो र अरू के दिएको थियो, डलहरू दिएको छ। अनि त्यही भएर है त, है त साथीहरू। ल, अनि यति नानीको लागि यति हुन्छ। अरू अब र्यालदानीहरू त भइहाल्यो होइन। यो र्यालदानी नयाँ लान्छु है, चलाएको छुइनँ यो र्यालदानी लान्छु, बस पुग्यो। यति भयो नि साटो फेर हुन्छ होइन। यति भएन भने अर्को पनि छँदैछ होइन, त्यो पनि भयो नि के हुन्छ, बुढोले हाल भन्यो भने हाल्ने अनि भइहाल्यो। यति भयो भने बस पुग्यो क्या नानीलाई होइन। साटो फेर गर्ने त पुग्यो नि त। कता कता जाँदा नि अब लाउनु पऱ्यो। त्यति साह्रो जाडो त हुन्छ जस्तो लाग्दैन, र पनि जाडो त हुन्छ होला, ठिकै छ। मङ्सिरमा त जाडो हुन्छ, कार्तिकदेखि हल्का जाडो बढ्दै जान्छ नि त होइन। केटाकेटीलाई त जाडो भइहाल्छ। अब मेरो लागि चाहिँ भोलि रेडी गर्छु है त साथीहरू। आज आधी हेर्दै गर्नु होला, अनि भोलि फेरि म तपाईँहरूलाई फेरि देखाउने छु है त। हेर्दै गर्नु होला साथीहरू है त। म एकैचोटि हजुरहरूलाई भिडियो बनाएर हजुरलाई भोलि न पर्सितिर एडिट गरेर हजुरलाई देखाउने छु, राख्ने छु त मेरो च्यानलमा है त। हेर्दै गर्नु होला है साथीहरू। Thank you so much. साथीहरू, एउटा चाहिँ बिर्सेछु अझै यहाँ छ है, मम्मीले इन्डियाबाट ल्याइदिनु भएको है। यो पनि लिएर जानुपर्ने हुन्छ है। केटाकेटीलाई त ओभर बोक्नुपर्ने छ, हाम्रो भन्दा नि केटाकेटीलाई, हाम्रो त उता पनि छ, यता चाहिँ एक दुई जोड लिएर जान्छु म, उतै नै टन्नै छ नि त लुगा हाम्रो चाहिँ होइन। नानीको मेन चाहिँ लिएर जानुपर्ने छ होइन, नानीको त अब छैन नि त, नानी त फर्स्ट टाइम जन्मेको, त्यही भएर है त साथीहरू। अनि यो भइहाल्छ। साटो फेरि गर्नु, तातो भएर लगाउनु यहाँ छँदैछ। अब अट्यो भने चाहिँ लगाइदिन्छौँ होइन। यो त अब मुनि छैन र अटिहाल्छ। यो चाहिँ अब खुट्टा ठुलो हुन्छ, यो त सानो हुन्छ जस्तो लागिरहेछ है नानीलाई। त्यहाँदेखि ट्राई है त साथीहरू। ए, यति चाहिँ लाग्यो बस सक्यो, मेरो छोरालाई भइसक्छ है त। साथीहरू, मेरो चाहिँ प्याकिङ भइसक्यो है। अनि अब यस्तै हो, अझै आधी सामान प्याकिङ हुनु बाँकी नै छ है। त्यस्तै हो साथीहरू, राति पनि धेरै भइसक्यो, सबै हामीले खानासानाहरू यता खाइसक्यौँ है। अब तपाईँहरूले हेरिसक्नु भइसकेछ, खाइसकेको गरेको होइन। आधा हल्का फुल्का खाइयो। अब मेकअप सेटको के के गर्नु बाँकी नै छ है। अनि मैले चाहिँ मेकअपको चाहिँ अब गरेको छुइनँ, मेकअपको बाँकी छ, आधी सामानहरू बाँकी छ। सपिङको यतापट्टि अब अझ अलिकति थोरै किन्नु बाँकी छ, अनि त्यति बाहेक भने छैन। अनि त्यसपछि हजुरहरूलाई म उतै पुगेपछि होइन, यो यसको चाहिँ म भोलि तपाईँहरूलाई हाल्ने छु, भोलि नभए आज एडिट भएन आजै हालिदिन्छु है। अनि भएन अनि त्यसपछि चाहिँ उता गएको गरेको चाहिँ म हजुरहरूलाई इन्डिया पुगेपछि मात्रै अपलोड गर्नेछु है त। यता जाँदै गरेको गरेको त हजुरलाई देखाउनु पऱ्यो नि होइन, भिडियो एडिट गर्दै जानु पऱ्यो, अनि परिचय नि त गराउनु पऱ्यो है त। त्यही भएर हेर्दै गर्नु होला है त साथीहरू। हजुर राम्रोसँग मनाउनु होला दसैँ तिहार है। अब जस्तो सुख जस्तो हुन्छ, दुःख सुख जे जसो हुन्छ है, हजुरहरूले राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। मेरो नि अहिले नै ह्याप्पी दसैँ तिहार है त, अहिले नै भनिरहेको छु है त साथीहरू। हस् त, अनि आजलाई यति नै है। भोलि चाहिँ म अब के के हुन्छ भोलिको भोलि नै म देखाउने भयो भने भ्यायो भने भोलि नै गर्नेछु, अब आजको चाहिँ अब भोलि चाहिँ एडिट गरेर हाल्नेछु है त साथीहरू। अनि हेर्दै गर्नु होला, अनि साथ सपोर्ट दिनु होला, माया गर्नु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु है त साथीहरू। अब हजुरहरूले साथ दिनुभएको रहेछ, हजुरहरूले सब्सक्राइब गर्नु भइरहेछ, त्यो मलाई खुसी लागेको छ है। Thank you so much भन्न चाहन्छु है त साथीहरू। हस् त, नमस्ते अनि सेवा सेवा अनि सबैजनाको शुभ रहोस् दिन है त। Bye bye and take care.